आज बिहानै बिहानै हाम्रो यहाँ आमाले च्याउ खोजेर ल्याउनु भएको रहेछ।
अनि माथि गएर त एक डोर ल्याउँथ्यो माथि गएर।
ए पहिला पहिला यसरी माइत रोटा रक्सी लिएर जानुहुन्थ्यो, आज चाहिँ घरमा च्याउ बोकेर आउनु भएको छ। कस्तो लागिरहेछ मम्मी?
के भन्ने
आजकल माइततिर यस्तो बोकेर जानुहुन्छ कि नै?
कहाँ लाग्ने र कहाँ छ र माइत र माथि हो
यिनी च्याउ सबै खाने हुन् कि के हो, लाग्ने त होइनन्?
होइन, रत्यो मात्र रत्यो र निल्यो मात्र टुरा।
को होइन, यो च्याउ खाएर धेरै मर्यो भन्छन्, लाग्यो भन्छन्। यो कस्तो खालका च्याउ खान्छन्, कस्तो खालका चाहिँ खाँदैनन्, कस्तो खालको चाहिँ च्याउ खानुपर्छ भन्नु त?
त्यो अर्को हुन्छ क्या, स्याल्लो जस्तो थोप्ला थोप्ला हो, त्यो लाग्छ।
ए सलियो जस्तो थोप्ला थोप्ला भएको नखाने च्याउ, च्याउ चिनेर भन्दा नचिनेर चाहिँ खाएर मर्छन् होइन?
सर्बल छोया हुन्छ विषालु चिजले,
ए त्यो कसरी चिन्ने त, सर्पले छोएको नछोएको?
त्यही त लाग्छ क्या। हाम्रो यता लागेको छैन, अन्त अन्ततिर लाग्छ कि
अनि यो काटेको छ नि, यो बिचबिचमा काटेको छ, यो सर्पले छोएको हो कि केले काटेको हो? यो त लाग्दैन नि।
लाग्दैन।
यो चाहिँ बिना विष भएकाले चाहिँ खाएका हुन्, त्यही त होला।
भाँच्चा होला, दोकान हाल्दा भाँच्चा।
ए यहाँ आउनु त यो च्याउका नाम चाहिँ यसो भन्नु त, यो च्याउका नाम चाहिँ के के हुन् त?
अब यो निल्यौ, यो रत्यौ, यो हाँडी, त्यति झन् छैनन्। यो हाँडी र रत्यो
यो कति जातका च्याउ लिएर आउनु भएको छ आज?
आज तिन जातको।
तिन जातको? यो खै एउटा जात देखाइदिनु त। निल्यौ, खै निल्यौ, निल्यौ देखाइदिनु त।
यो रत्यो, यो के हो, यही हो निल्यौ।
यो के हो त? यो
त्यो पनि यो रत्यो हो।
र त्यो कोपिला हो।
यो हाँडी हुन्छ नि क्यारे, कालो
यो के हो? हाँडी। यो हाँडी, यो भाँडो जस्तो हुन्छ त्यसलाई हाँडी।
यो कालो हुन्छ।
एउटा, दुईटा, तिनवटा जातको च्याउ। रट्यौ च्याउ चाहिँ यस्तो हुँदो रहेछ, माथिपट्टि रातो अनि बिचमा हल्का खौला भएको जस्तो यस्तो च्याउ चाहिँ खान मिल्यो है। अनि यसको नाम निल्यौ।
निल्यौ,
यी निल्यौ यस्तो खालको च्याउ छ। यो चाहिँ निलो निलो भएको अनि यतापट्टि चाहिँ सेतो होइन, अनि त्यसपछि लिएर निलो पनि कस्तो यस्तो खालको निलो चाहिँ हुनु पर्यो होइन। यस्तो खालको चाहिँ खान पाइयो।
यो सेत्यो
सेत्यो हो यो, सेत्यो। यो दुधेउ त होइन?
होइन, दुध्यो यस्तो हुन्छ।
ए हो, यस्तो सेतो च्याउ, यो अलिकति यो भाँडोको आकार पानी हालेर पिउने खालको पनि रहेछ। खै अर्को,
दुध्यो।
ए दुधदेउ, यसलाई दुधदेउ भन्छ? ए हो त रहेछ।
यी कान्छी च्याउ,
एकछिन है। यी हो यो दुध, यसलाई यता नु अलिकति उ गऱ्यो भने चाहिँ दुध आउँदो रहेछ क्या।
यो कान्छी च्याउ,
यो ए ल्याउनु, यो तिनवटा भनेको धेरै चार पाँचवटा जातका च्याउ ल्याउनु पऱ्यो।
यो कान्छी च्याउ,
कान्छी ए ओख्ल्यौ जस्तो छ र, अघि नै देखाउनु भएन र।
कान्छी च्याउ छ त। यहाँ निलो हुन्छ, यहाँ सेतो हुन्छ। यहाँ छ क्या एउटा ठुलो,
ए यो निलो नि यहाँ कहाँनिर निलो हुन्छ त?
यो छ त, यो प्यालो प्यालो निलो नै प्यालो प्यालो।
ए कान्छी च्याउ के सल्यौ डल्ल्यौ छैन, सब निक्त्यो नि अब।
सल्लो छैन, सल्लो त निक्यो।
यो सिजन धेरै च्याउ पाइने सिजन हो र यो सिजनमा अब च्याउ खाएर लागेको हो कि नखाएर लागेको हो कि नचिनेर लागेको हो, यी हामी चाहिँ अहिले धेरै वर्ष धेरै महिना भइसक्यो उहाँ आमाले च्याउ लिएर खुवाउनुहुन्छ, तर त्यस्तो भगवान्को कृपाले चाहिँ लागेको नराम्रो च्याउ भएको हामीले पाइएको छैन।
अब लग्छ नि दुनियाँले।
यो वन छ, यत्रो वन छ, यो जङ्गलमा धेरै च्याउहरू पाउँछ र च्याउ निल्यो, यहाँ धेरै आइटमका च्याउहरू छन् यो ढोकामा। यी हेर्नु यस्तो छ है। च्याउ चाहिँ के हो भने चिनेर खानु होला, बुझेर खानु होला, आफूले चिनेको थाहा पाएको मात्रै च्याउ खानु होला। सो भिडियो कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला है त।